नमस्कार प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 10 को विषय नेपाली अन्तर्गत पाठ 11 मा रहेको कर्तव्य कथाको छलफलका क्रममा छौँ। कर्तव्य कथाका आज हामी भाषिक संरचना र वर्णविन्याससँग सम्बन्धित अभ्यास र सुनाई र बोलाइसँग सम्बन्धित अभ्यासमा छलफल गर्नेछौँ। यहाँहरूलाई छलफलका क्रममा लागेका जिज्ञासाहरूका पनि हामी समाधान गर्नेछौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्रीसहित तयारी अवस्थामा बस्नुहोस् है त। बस्नुभयो नि? बस्नुभयो है। ल, अब हामी एउटा सुनाई पाठ सुन्छौँ अनि सुनाई पाठ सुनेकै आधारमा हामीले छलफल गर्छौँ है त। सुनाई पाठ सुन्छौँ र सुनाई पाठ सुनिसकेपछि वाक्यमा शब्दहरू पूरण गर्नुपर्ने हुन्छ, शब्दहरू भर्नुपर्ने हुन्छ। कुन शब्द कहाँनिर भर्ने पत्ता लगाउँछौँ है त। ल, सबैजनाले ध्यानपूर्वक सुनाई पाठ सुन्नुहोस्।
सुनाई पाठ 11 मकै खेती। नेपालका धान, मकै, गहुँ जस्ता प्रमुख तीन बालीमध्ये उत्पादनका आधारमा धान पछिको मुख्य बाली मकै हो। खासगरी पहाडी क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतका रूपमा मकैलाई लिइन्छ। मकै नेपालको एउटा परम्परागत खाद्य बाली भए तापनि अरू विकसित देशको दाँजामा भने यसको औसत उत्पादन कमै देखिन्छ। कम उत्पादन हुनुको मुख्य कारण जमिनको राम्रो तयारी नहुनु, गुणस्तरीय बिउको कम प्रयोग गर्नु र प्राङ्गारिक तथा अन्य मलको कमी हुनु आदि रहेका छन्। त्यस्तै मकै उत्पादनमा वृद्धि गर्न न्यानो हावापानी र मध्यम वर्षात उपयुक्त हुन्छ। मकै खेतीमा मकै उम्रनका लागि 20 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ भने बिरुवा बढ्नका लागि औसत 21 देखि 27 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। मकै खेतीका लागि उर्वर, दोमट र भिरालो वा पानी नजम्ने ठाउँ राम्रो हुन्छ। धान चमरा निस्कने समयमा पानी अत्यधिक परेमा मकै बालीमा विभिन्न प्रकारका रोग लाग्ने, घोगामा कम दाना लाग्ने समस्या आउन सक्ने भएकाले सामान्यतया चैतको अन्तिम हप्तादेखि वैशाखको पहिलो हप्ताभित्र नै मकै रोप्नु राम्रो मानिन्छ। मकै खेतीका लागि जमिन तयार गर्दा बाली लगाउनुभन्दा अगाडि जमिनको राम्रो खनजोत गर्नुपर्छ। कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ। त्यसपछि उपयुक्त बिउ छनौट गरी मकै छर्नुपर्छ। मकैमा प्रशस्त पोषण तत्त्व पाइन्छ। यसबाट भिटामिन डी, पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। ताजा कलिला मकैमा प्रशस्त रेशा हुने भएकाले खराब कोलेस्टेरोलको मात्रालाई कम गर्न सहयोग पुग्छ। त्यस्तै पेटको कब्जियत हटाउन सहयोग पुग्छ। त्यस्तै छालाको समस्या घटाउन, मस्तिष्कको ह्रास हुन नदिन उपयोगी हुन्छ। मधुमेहका बिरामीका लागि पनि यो निकै उपयोगी मानिन्छ। सामान्यतया नेपालमा मकै उसिनेर, पोलेर, भुटेर साथै पिँधेर विभिन्न परिकार बनाएर खाने गरिन्छ। कुनै समयमा नेपाली समाजमा कमसल खाद्यका रूपमा मानिने मकैका परिकार अहिले सामान्य रेस्टुराँदेखि तारे होटलसम्म उत्तिकै महत्त्वका साथ पाक्ने गरेको पाइन्छ।
यहाँहरूले सुनाई पाठ 11 सुन्नुभयो है। अब हामी सुनेकै आधारमा यहाँ खाली ठाउँमा शब्दहरू भरेर वाक्य पुरा गर्छौँ है त। हेर्नुहोस् त, यहाँहरू भर्दै गर्नुहोस् है त। खास गरी खाली ठाउँ क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतका रूपमा मकैलाई लिइन्छ। त्यस्तै खेतीमा मकै उम्रनका लागि डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। मकै खेतीका लागि उर्वर, दोमट र ठाउँ राम्रो हुन्छ। मकैबाट पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। यहाँ खाली ठाउँहरू दिएका छन्। अब ती खाली ठाउँमा कुन कुन शब्दहरू भर्ने यहाँहरूले पत्ता लगाइसक्नुभयो है। ल, पालै पालो भन्दै जानुहोस् त। खास गरी कुन क्षेत्र भनिएको थियो? सुनाई पाठमा कुन क्षेत्र भनिएको थियो? हो, ठिक छ, पहाडी क्षेत्र। खास गरी पहाडी क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतका रूपमा मकैलाई लिइन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, खेतीमा मकै उम्रनका लागि डिग्री सेल्सियस तापक्रम आवश्यक हुन्छ। कति डिग्री सेल्सियस? हो, 20 डिग्री सेल्सियस। स्याबास। त्यस्तै मकै खेतीका लागि उर्वर, दोमट र कस्तो ठाउँ भनिएको थियो? हो, भिरालो वा पानी नजम्ने ठाउँ। स्याबास, कति राम्रोसँग सुन्नुभएछ। ल, भिरालो वा पानी नजम्ने ठाउँ राम्रो हुन्छ। मकैबाट पोटासियम, फस्फोरस अनि अर्को पनि के पाइन्छ? हो, ठिक छ, मकैबाट भिटामिन डी, पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। अब यस्तै खाली ठाउँमा भर्नका लागि वाक्यहरूबाट शब्दहरू झिकेर साथीहरूलाई सोधेर पनि खाली ठाउँ भर्ने अभ्यास गर्नुहोस् है त। थप अभ्यास अझै गर्नुहोस् है त। ल, अब फेरि सुनाइ पाठ अन्तर्गत अर्को अभ्यास हेर्नुहोस् त। सुनाइ पाठ 11 सुनौ र दिएका प्रश्नको उत्तर पत्ता लगाऊ। अब अघि नै हामीले खाली ठाउँ भर्ने अभ्यास गर्यौं, अब चाहिँ प्रश्नका उत्तर पत्ता लगाउने अभ्यास गरौँ है त। यहाँ चारवटा प्रश्नहरू छन् है। यी चारवटा प्रश्नका उत्तरहरू यहाँहरूले सुनाइ पाठकै आधारमा पत्ता लगाउनुपर्छ है त। ल, फेरि ध्यान दिएर सुन्नुहोस् त।
सुनाइ पाठ 11 मकै खेती। नेपालका धान, मकै, गहुँ जस्ता प्रमुख तीन बालीमध्ये उत्पादनका आधारमा धान पछिको मुख्य बाली मकै हो। खासगरी पहाडी क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतका रूपमा मकैलाई लिइन्छ। मकै नेपालको एउटा परम्परागत खाद्य बाली भए तापनि अरू विकसित देशको दाँजामा भने यसको औसत उत्पादन कमै देखिन्छ। कम उत्पादन हुनुको मुख्य कारण जमिनको राम्रो तयारी नहुनु, गुणस्तरीय बिउको कम प्रयोग गर्नु र प्राङ्गारिक तथा अन्य मलको कमी हुनु आदि रहेका छन्। त्यस्तै मकै उत्पादनमा वृद्धि गर्न न्यानो हावापानी र मध्यम वर्षात उपयुक्त हुन्छ। मकै खेतीमा मकै उम्रनका लागि 20 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ भने बिरुवा बढ्नका लागि औसत 21 देखि 27 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। मकै खेतीका लागि उर्वर, दोमट र भिरालो वा पानी नजम्ने ठाउँ राम्रो हुन्छ। धान चमरा निस्कने समयमा पानी अत्यधिक परेमा मकै बालीमा विभिन्न प्रकारका रोग लाग्ने, घोगामा कम दाना लाग्ने समस्या आउन सक्ने भएकाले सामान्यतया चैतको अन्तिम हप्तादेखि वैशाखको पहिलो हप्ताभित्र नै मकै रोप्नु राम्रो मानिन्छ। मकै खेतीका लागि जमिन तयार गर्दा बाली लगाउनुभन्दा अगाडि जमिनको राम्रो खनजोत गर्नुपर्छ। कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ। त्यसपछि उपयुक्त बिउ छनौट गरी मकै छर्नुपर्छ। मकैमा प्रशस्त पोषण तत्त्व पाइन्छ। यसबाट भिटामिन डी, पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। ताजा कलिला मकैमा प्रशस्त रेशा हुने भएकाले खराब कोलेस्टेरोलको मात्रालाई कम गर्न सहयोग पुग्छ। त्यस्तै पेटको कब्जियत हटाउन सहयोग पुग्छ। त्यस्तै छालाको समस्या घटाउन, मस्तिष्कको ह्रास हुन नदिन उपयोगी हुन्छ। मधुमेहका बिरामीका लागि पनि यो निकै उपयोगी मानिन्छ। सामान्यतया नेपालमा मकै उसिनेर, पोलेर, भुटेर साथै पिँधेर विभिन्न परिकार बनाएर खाने गरिन्छ। कुनै समयमा नेपाली समाजमा कमसल खाद्यका रूपमा मानिने मकैका परिकार अहिले सामान्य रेस्टुराँदेखि तारे होटलसम्म उत्तिकै महत्त्वका साथ पाक्ने गरेको पाइन्छ।
सुन्नुभयो है। अब हामी यही सुनाइ पाठ 11 कै आधारमा, सुनाइ पाठकै आधारमा प्रश्नका उत्तर पत्ता लगाउँछौँ है त। प्रश्नहरू हेर्नुहोस् त। मकैको उत्पादन कम हुनुका कारण के के हुन्? सामान्यतया कुन समयमा मकै रोप्नु उपयुक्त हुन्छ? मकै खेतीका लागि कस्तो पूर्व तयारी आवश्यक हुन्छ? नेपालमा मकैका परिकार कसरी तयार पारिन्छ? ल, अब यी चारवटा प्रश्नका उत्तर हामीले अहिले भर्खरै सुनेको सुनाइ पाठको आधारमा गर्नुपर्छ है त। मकैको उत्पादन कम हुनुका कारण के के हुन्? सुनाइ पाठमा भनिएको थियो है, यो यो कारणले गर्दा चाहिँ मकैको उत्पादन घटिरहेको छ, कम भएको छ भनेर। के के होलान् कारणहरू भन्नुहोस् त। ल, अर्को कारण भन्नुहोस् त। त्यस्तै हो, ठिक छ। ल, हेर्नुहोस् त, साथीहरूले कति राम्रो भन्नुभयो। जमिनको राम्रो तयारी नहुनु, गुणस्तरीय बिउको कम प्रयोग गर्नु र प्राङ्गारिक तथा अन्य मलको कमीले मकैको उत्पादनमा कमी आउँछ। यी कारणले गर्दा चाहिँ मकैको उत्पादन कम हुन्छ। के के कारणले छन्? जमिनको राम्रो तयारी नहुनु, अर्को गुणस्तरीय बिउको कम प्रयोग गर्नु। यसको मतलब चाहिँ हामीले घरमा जे जे जुन मकै उत्पादन गरिएको छ त्यही चाहिँ अर्को वर्षलाई छर्नु। हामीले चाहिँ कृषिबाट नै बिउ लिएर आएर राम्रो उन्नत जातको बिउ भनेर रोप्नुपर्छ। त्यसो नगरिकन हामी अघिल्लो साल आफ्नो घरमै फलेको मकैलाई नै अर्को साल चाहिँ बिउको रूपमा प्रयोग गर्छौँ। त्यो कारणले पनि मकैको उत्पादनमा चाहिँ कमी आउँछ। अनि प्राङ्गारिक तथा अन्य मलको प्रयोगको कमीले पनि अब मकै छरेर मात्र भएन, गोडमेल पनि चाहियो, त्यसमा मलको पनि प्रयोग गर्नु पर्यो। त्यसमा पनि कमी गर्यौँ भने प्राङ्गारिक मल अन्य मललाई चाहिँ हामीले कमी गर्यौँ भने पनि मकैको उत्पादनमा कमी आउँछ। त्यस्तै अर्को हेर्नुहोस् त, सामान्यतया कुन समयमा मकै रोप्नु उपयुक्त हुन्छ? कहिलेदेखि कहिलेसम्म भनेर हामीले सुनेका थियौँ भन्नुहोस् त? चैतको अन्तिम हप्तादेखि हो वैशाखको पहिलो हप्तासम्म। ठिक। ल हेर्नुहोस्, न्यानो हावापानी र मध्यम वर्षातको समय, मकैको लागि चाहिँ न्यानो हावापानी र मध्यम वर्षातको समय चाहिन्छ। त्यो कहिले उपयुक्त हुँदो रहेछ? चैतको अन्तिम हप्तादेखि वैशाखको पहिलो हप्ताभित्र सामान्यतया मकै रोप्नु उपयुक्त हुन्छ। ठिक छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, मकै खेतीका लागि कस्तो पूर्व तयारी आवश्यक हुन्छ? मकै खेती गरिन्छ, अब हामी मकै लगाउँदैछौँ भनेपछि हामीले पूर्व तयारी गर्नु पर्यो। आफ्नो खेत तथा बारीमा पूर्व तयारी गर्नु पर्यो। मकै लगाउनुभन्दा अगाडि हामीले के के गर्नुपर्छ त? त्यसैलाई चाहिँ पूर्व तयारी भनिन्छ। के के गर्नुपर्छ भनिएको थियो सुनाइ पाठमा भन्नुहोस् त? हो, ठिक छ। ल, साथीले यस्तै भन्नुभएको होइन त? खेतबारीमा मकै लगाउनुभन्दा अगाडि जमिनको राम्रो खनजोत गर्नुपर्छ। डल्ला छ भने फुटाउनुपर्छ हैन, राम्रो खनजोत गर्नुपर्छ। कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ। त्यसपछि उपयुक्त बिउको छनौट गरी मकै रोप्नुपर्छ। हामीले बिउ किन्नका लागि चाहिँ हामीले कन्जुस्याइँ गर्नु भएन। उपयुक्त बिउ, उन्नत जातको बिउ चाहिँ लिएर आएर छर्नु पर्यो अनि मकै रोप्नुपर्छ। हेर्नुहोस् त, खेतबारीमा मकै लगाउनुभन्दा अगाडि जमिनको राम्रो खनजोत गर्नुपर्छ, कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ, त्यसपछि उपयुक्त बिउको छनौट गरी मकै रोप्नुपर्छ। ठिक छ है। ल, अब अर्को हेर्नुहोस् त, नेपालमा मकैका परिकार कसरी तयार पारिन्छ? हामीले चाहिँ के के गरेर मकै खान्छौँ भन्नुहोस् त? हाम्रो घरमा त मकै उत्पादन हुन्छ हैन, अनि हामीले के के गरेर मकैलाई उपयोग गर्छौँ त? के के परिकार बनाएर खान्छौँ त? ल हेर्नुहोस्, सामान्यतया नेपालमा उसिनेर, पोलेर, भुटेर साथै पिँधेर विभिन्न प्रकारका मकैका परिकार तयार पारिन्छन्। अब उसिनेर हामीले कलिलो छँदै उसिनेर अनि पोलेर खान्छौँ। त्यसपछि मकै पाकिसकेपछि त्यसलाई अलिअलि सुकाएर भुटेर खान्छौँ। अनि राम्रोसँग मकै सुकिसकेपछि पिँधेर पिठो बनाएर ढिँडो लगायत हलुवा विभिन्न प्रकारका परिकारहरू बनाएर हामीले मकैको पिठोको उपयोग गर्छौँ है त। ल, यहाँहरूले कति राम्रोसँग सुनाइ पाठ सुनेर त्यसकै आधारमा कति राम्रोसँग उत्तर पत्ता लगाउनु भयो है त। ल, अब भाषिक संरचना र वर्णविन्यास अन्तर्गत हामी छलफल गर्छौँ है त। अब यहाँहरूले आफ्नो पाठ्यपुस्तकको पाना 157 पल्टाउनुहोस् त। पाना 157 पल्टाउनु भयो है। ल, अब हामी भाषिक संरचना र वर्णविन्यास अन्तर्गत छलफल गर्छौँ है त। दिएको अनुच्छेदमा नाम र विशेषणबाट बनेका क्रियापद प्रयोग भएका छन्, पढौँ। अब यो अनुच्छेद हामी पढौँ है त। म सँगसँगै यहाँहरू पनि पढ्नुहोस् है। हरिशरण साह्रै मोटाएका छन्, तर रामशरण चाहिँ बिरामी परेर निकै दुब्लाएका छन्। हरिशरण साह्रै मोटाएर रोगाएका छन् भने रामशरण पनि दुब्लाएर रोगले थलिएका छन्। हरिशरणलाई मोटा छौ नि भन्यो भने उनी रिसले भुनभुनाउँछन्। रामशरणले चाहिँ आफू रोगले दुब्लाएको कुरो सहजै स्वीकार्छन्। यहाँ रेखाङ्कन गरिएको छ, हेर्नुहोस् त, मोटाएका, दुब्लाएका, रोगाएका, थलिएका, भुनभुनाउँछन्, स्वीकार्छन्। यहाँ क्रियापदहरूलाई रेखाङ्कन गरिएको छ। अब तल हेर्नुहोस् त, यहाँ रेखाङ्कित क्रियापदमा क्रमशः मोटाउ, दुब्लाउ, रोगाउ, थली, भुनभुनाउ र स्वीकार धातु प्रयोग भएका छन्। ती धातु क्रमशः मोटो, दुब्लो विशेषण र थला, भुनभुन र स्वीकार नाम पदबाट बनेका छन्। त्यसैले माथिका रेखाङ्कित क्रियापदमा प्रयोग भएका धातु नामिक शब्द वा नाम र विशेषणबाट बनेका नाम धातु हुन्। यहाँ चाहिँ हामीले यो अनुच्छेदमा चाहिँ नाम धातुको पहिचान गर्न खोजेका छौँ है त। ल, अब अर्को स्लाइड हेर्नुहोस् त, नाम धातुको पहिचान गरौँ। अब नाम धातु कसरी चिन्ने त हेर्नुहोस् त। नाम, विशेषण र अव्यय शब्दमा इ, आउ, याउ आदि प्रत्यय लगाएर बन्ने धातुलाई नाम धातु भनिन्छ। नाम धातुको निर्माण प्रक्रिया यसरी देखाउन सकिन्छ। नाम धातुबाट सामान्य क्रिया बन्दछन् र सामान्य अर्थ दिने सामान्यार्थ वाक्य बन्दछन्। ल हेर्नुहोस् त, यहाँ नाम, विशेषण र अव्ययमा प्रत्यय जोडिएर के बन्छन् त? नाम धातु बन्छन्। अनि नाम धातु बनिसकेपछि यी नाम धातुबाट चाहिँ सामान्यार्थ वाक्य बनाउन सकिन्छ। मैले यहाँहरूलाई प्रश्न पार्न खोज्दैछु, हेर्नुहोस् त। नाम, विशेषण र अव्ययमा प्रत्यय जोडिएपछि नाम धातु बन्छन्। जस्तो कि रोग चाहिँ नाम हो, रोगमा ई प्रत्यय जोडिएपछि रोग जोड ई जोडिएपछि के बन्यो त? रोगी। त्यस्तै भोक चाहिँ के हो त? नाम हो, यसमा आऊ प्रत्यय जोडिएपछि भोकाउ। मोटो के हो त? विशेषण हो, यसमा आऊ प्रत्यय जोडेपछि मोटाउ। त्यस्तै पछि अव्यय हो, अव्ययमा चाहिँ याउ जोडिएपछि पछ्याउ हुन्छ। ल हेर्नुहोस् त, अब वाक्य बनाउँदाखेरि रोगी बहिनी प्रदूषित पानी खानाले रोगाएकी छे। त्यस्तै म आज धेरै भोकाएकी छु, यो चाहिँ भोकाउ धातु राखेर हामीले बनाएको सामान्यार्थ वाक्य। अब मोटाउ हेर्नुहोस् त, बुबा अचेल मोटाउनु भएको छ। अनि पछ्याउ, पछि जोड याउ पछ्याउ, बहिनी हजुरआमालाई पछ्याउँछे। अब यहाँहरूले रेखाङ्कन गर्नुहोस् है त, रोगाएकीमा अनि भोकाएकीमा, मोटाउनु भएकोमा, पछ्याउँछेमा पनि रेखाङ्कन गर्नुहोस्। अब बुझ्नुभयो नि यहाँहरूले, नाम, विशेषण र अव्ययमा ई, आउ र याउ प्रत्यय जोडिएपछि नाम धातु बन्छन् र यसरी बनेका नाम धातुबाट चाहिँ सामान्यार्थ वाक्य बन्छन् है। प्रश्न हुनुभयो है। ल हामी अझै अरू अभ्यास पनि गर्दै जान्छौँ अनि अझ प्रश्न भइन्छ है त। ल अब अर्को अभ्यास हेर्नुहोस् त। दिइएका क्रियामूलको बनोट प्रक्रिया देखाउँ। अब क्रियामूल कसरी बनेका छन् त? यहाँ केही क्रियामूल दिएका छन् र ती क्रियामूलको बनोट प्रक्रिया के हो त हामी त्यसमा छलफल गर्छौँ है त। क्रियामूल के छ हेर्नुहोस् त, जिल्लिनु। यो जिल्लिनु क्रियामूल कसरी बनेको छ होला त भन्नुहोस् त, कसरी बनेको जस्तो लाग्छ यहाँहरूलाई? हो, ठिक छ, जिल्ली प्लस नु जिल्लिनु। त्यस्तै अर्को हेर्नुहोस् त, हत्याउनु के हुन्छ होला? हत्याउ जोड नु, हत्याउनु। ठिक छ, ठिक छ है। त्यस्तै अर्को हेर्नुहोस् त, लजाउनु। ल हेर साथीले कति छिटै भनिसक्नुभयो, लजाउ जोड नु, यस्तो भन्नुभएको हो, लजाउ जोड नु लजाउनु। ठिक छ, ठिक छ है। अर्को हेर्नुहोस् ल, रन्किनु। रन्किनुको भन्नुहोस् त एकचोटि। हो, रन्की जोड नु रन्किनु। ठिक छ। त्यस्तै अर्को हेर्नुहोस्, लत्याउनु। के होला लत्याउनुको? हो, लत्याउ जोड्नु लत्याउनु। अर्को हेर्नुहोस् त, रङ्गाउनु। रङ्गाउनुको के होला? हो, ठिक छ, रङ्गाउ जोड्नु रङ्गाउनु। दोहोऱ्याउनुको भन्नुहोस् त। हो, दोहोऱ्याउ जोड्नु दोहोऱ्याउनु। त्यस्तै अर्को तातिनु। तातिनुको के होला? ताती जोड्नु। ठिक छ, तातिनु। अब अर्को भन्नुहोस् त, चिसिनु। के होला चिसिनुको? हो, चिसी जोड्नु चिसिनु। त्यस्तै अर्को चिप्लिनु। यसको बनोट प्रक्रिया के होला? हो, चिप्ली जोड्नु चिप्लिनु। गुटमुटिनु। हो, गुटमुटी जोड्नु गुटमुटिनु। डल्लिनु, डल्ली जोड्नु डल्लिनु। ठिक छ, ठिक छ है। ल अब यस्तै यहाँहरूले साथी साथीमा पनि यस्तै क्रियामूलहरू खोजेर साथी साथीमा चाहिँ छलफल गर्दै बनोट प्रक्रियाका बारेमा अगाडि बढ्नुहोस् है त। ल अब अर्को अभ्यास हेर्नुहोस् त। कर्तव्य कथाबाट कुनै पाँचवटा क्रियामूल खोजेर तिनलाई पाठमा प्रयोग भएका भन्दा फरक वाक्यमा प्रयोग गरौँ। अब यहाँहरूले कर्तव्य कथा पढिसक्नु भएको छ। अब कर्तव्य कथा पल्टाएर फटाफटी कर्तव्य कथाबाट चाहिँ पाँचवटा क्रियामूल खोज्नु पर्यो अनि त्यसरी खोजिएका क्रियामूललाई चाहिँ वाक्यमा प्रयोग गर्नु पर्यो। अनि वाक्यमा प्रयोग गर्दा किताबमा प्रयोग भएका भन्दा फरक वाक्य है त। ल मैले एउटा भने हेर्नुहोस् त, भन्नु। अब यहाँहरू पनि फटाफटी खोज्दै जानुहोस् है त। अब भन्नु क्रियापद राखेर एउटा वाक्य बनाउनुहोस् त। स्याबास, साथीले कति राम्रो वाक्य बनाउनु भयो हेर्नुहोस् त।
हजुरबुबाले ढुकुर र कमिलाको कथा भन्नुभयो। ठिक छ? ठिक छ है। ल, अब अर्को क्रियामूल के खोज्नुभयो भन्नुहोस् त? साथीहरूले खोजिसक्नुभयो हो, लगाउनु। अब पाठमा भएका भन्दा फरक वाक्य बनाउनुपर्छ हामीले है त। लगाउनु क्रियामूल राखेर एउटा वाक्य भन्नुहोस् त। ठिक छ। बुबाले बारीमा तरकारी लगाउनु भयो। ठिक छ है। ल, अब अर्को पल्टिनु। पल्टिनु भन्नुहोस् त। हामीले कर्तव्य कथामा चाहिँ श्रीधर बाहिर हैन फलैँचामा पल्टिरहेका थिए भनेर हामीले वाक्य पढेका थियौँ हैन। पल्टिनु क्रियामूल चाहिँ त्यहाँबाट आएको हो, पल्टिनु। अब यसलाई चाहिँ हामीले फरक ढङ्गले वाक्यमा प्रयोग गरौँ। ल भन्नुहोस् त। हो, ठिक छ। आमा फलैँचामा पल्टिनु भयो। अर्को सताउनु। सताउनु क्रियामूल राखेर एउटा वाक्य भन्नुहोस् त। हो, साथीले हेर्नुहोस् त आफ्नो घरकै वाक्य बनाउनु भएछ। ल, भाइले आमालाई आज बिहानैदेखि सताइरहेको छ। त्यस्तै अर्को जानु। अब जानु क्रियामूल राखेर एउटा वाक्य भन्नुहोस् त। ठिक छ। भाउजू माइत जानुभयो। ठिक छ है। ल, अब हामी अर्को अभ्यास गर्छौँ। कुनै 5 नाम धातु पर्ने गरी एउटा अनुच्छेद लेखौँ। अब हामीले अघि नाम धातुमा छलफल गरेका थियौँ है। अब यो अनुच्छेदमा नाम धातु परेका छन्। हेर्नुहोस् त, मैले एउटा अनुच्छेद ल्याएकी छु। यो अनुच्छेदमा चाहिँ कता कता नाम धातु परेका छन् पत्ता लगाउनुहोस् है त। प्रदूषित पानी खाएर गाउँका सारा केटाकेटी रोगाएका छन्। भाइ बहिनी पनि आमालाई धेरै नै पछ्याउने भएका छन्। भोकाउलान् भनेर आमाले खानाको जोहो गरिदिनु भएको छ। मान्छे हेर्दा हेर्दै मोटाएका छन्। सन्तुलित भोजनको खाँचो देखिएको छ। सुन्तला बोटमै पहेँलिएका छन्। अब यो अनुच्छेदमा नाम धातु कता कता छन् त यहाँहरूले पत्ता लगाउनु भयो? पत्ता लगाउनुहोस् त ल। कुन कुन नाम धातुबाट बनेका क्रियापदहरू छन् पत्ता लगाउनु भयो है। ल हेर्नुहोस् त, नाम धातु रोग, पछ्याउ, भोक, मोटो, पहेली। ठिक छ है। ल अब म यहाँ नाम धातुमा अझै यहाँहरूलाई प्रश्न पार्छु है त। मेटा कार्डबाट हेर्नुहोस् त। मट्याउ, माटो जोड याउ मट्याउ। त्यस्तै रोगाउ, रोग जोड आऊ रोगाउ। त्यस्तै अर्को बङ्ग्याउ, बाङ्गो जोड याउ बङ्ग्याउ। भित्री, भित्र जोड इ भित्री। फरफराउ, फरफर जोड आऊ फरफराउ। ल हेर्नुहोस् त यहाँ यी चाहिँ नाम धातु, यिनीहरू चाहिँ नाम धातु हुन्। माटो जोड याउ, रोग जोड आऊ चाहिँ नामबाट बनेका नाम धातु भए हो। अनि अर्को बाङ्गो जोड याउ चाहिँ विशेषण पदबाट बनेका नाम धातु भए। अर्को भित्री जोड इ, फरफर जोड आऊ चाहिँ अव्ययमा चाहिँ प्रत्यय लागेर बनेका नाम धातु भए। यिनीहरू चाहिँ नाम धातु हुन्। यसरी चाहिँ नाम धातुमा अझै प्रष्ट हौँ हामी है त। अब अर्को अभ्यास हेर्नुहोस् त। दिएको अनुच्छेदबाट सामान्यार्थक र प्रेरणार्थक क्रियापद छुट्याउँ। अब सामान्यार्थक र प्रेरणार्थक क्रियापद छुट्याउनुपर्छ है त। म अनुच्छेद पढ्छु, हेर्नुहोस् त। आमाले सानी नानीलाई सुताइन् र आफू पनि सुतिन्। सुताउनुभन्दा पहिले आमाले सानी नानीलाई लिटो खुवाइन् र आफूले रोटी तरकारी खाइन्। बिहान आमा सबेरै 4 बजे जागिन् र चिया पिइन्। 7 बजेतिर सानी नानीलाई जगाइन् र दुध पिलाइन्। अब यहाँ हेर्नुहोस् त, सुतिन् सुताइन्, हेर्नुहोस् है त, सुतिन् सुताइन्, बुझ्नुहोस् है। त्यस्तै अर्को हेर्नुहोस् त, खाइन् खुवाइन्, अर्को क्रियापद अर्को वाक्यमा। अनि जागिन् जगाइन्, अनि आफूले चाहिँ पिइन्, सानी नानीलाई चाहिँ पिलाइन्। यहाँ सामान्यार्थक र प्रेरणार्थक क्रियापद छुट्याउनुपर्छ। फरक फरक क्रियापद छन्, हेर्नुहोस् त। आमाले सानी नानीलाई सुताइन्, आफू पनि सुतिन्, सुतिन् सुताइन्। ल, अब यहाँहरूले सामान्यार्थक क्रियापद र प्रेरणार्थक क्रियापद पत्ता लगाइसक्नुभयो है। ल हेर्नुहोस् त, सामान्यार्थक क्रियापदमा सुतिन्, खाइन्, जागिन्, पिइन्। अनि प्रेरणार्थक क्रियापदमा के के होलान् भन्नुहोस् त? अरूबाट गराइएको हैन प्रेरणार्थक क्रियापद सुताइन्, खुवाइन्, जगाइन्, पिलाइन्। ठिक छ? ठिक छ है। ल, अब हामी प्रेरणार्थकमा परिवर्तन गर्छौँ है त अर्को अनुच्छेदलाई। अब अर्को अनुच्छेद हेर्नुहोस् त। दिएको अनुच्छेदलाई प्रेरणार्थकमा परिवर्तन गरौँ। विनयले खाना खाए, उनी विद्यालय पुगे, घन्टी लाग्यो, उनी कक्षामा पसे, उनले पहिलो घन्टीमा नेपाली विषय पढे, उनले दिउँसो खाजा खाए, उनी बेलुकी घर फर्किए। अब विनयले खाना खाए सामान्यार्थ वाक्य भयो हैन। अब यसलाई चाहिँ प्रेरणार्थक वाक्य बनाउनु पर्यो, अरूबाट काम गराउनु पर्यो। जस्तै विनयले खाना खाए, अब यसमा चाहिँ बुबाले, आमाले, दिदीले, साथीले राख्नुहोस् त अगाडि। बुबाले हो, बुबाले विनयलाई खाना खुवाउनु भयो, स्याबास हो। त्यसरी हेर्नुहोस् त, विनयले खाना खाए। अब यसमा अरू व्यक्तिबाट चाहिँ काम गराउनु पर्यो हैन। यहाँ विनयले खाने काम गरेका छन्, अब अरू व्यक्तिबाट गराउँदा जस्तो बुबाले विनयलाई खाना, ल हेर्नुहोस् त, विनयले खाना खाए, बुबाले, बुबाबाट हामीले काम गरायौँ, बुबाले विनयलाई खाना खुवाउनु भयो। ठिक छ? ठिक छ है। ल, त्यस्तै हामीले यहाँका अरू वाक्य परिवर्तन गरौँ है त। यसै गरी भन्दै जानुहोस् त। ल, उनी विद्यालय पुगे, घन्टी लाग्यो, अनि उनी कक्षामा पसे। ठिक छ है। ल हेर्नुहोस् त, बनाइसक्नुभयो है यहाँहरूले। ल, यस्तो बनाउनु भएको हो। हेर्नुहोस् त, बुबाले विनयलाई खाना खुवाउनु भयो, बुबाले उनलाई विद्यालय पुर्याउनु भयो, गुरुआमाले पालेलाई घन्टी बजाउन लगाउनु भयो, गुरुआमाले उनीहरूलाई कक्षामा पसाउनु भयो, गुरुआमाले उनलाई पहिलो घन्टीमा नेपाली विषय पढाउनु भयो, साथीले उनलाई खाजा खुवाए, आमाले उनलाई बेलुकी घर फर्काउनु भयो। ठिक छ है। यसरी चाहिँ प्रेरणार्थक वाक्यमा हामीले परिवर्तन गर्यौँ है त। ठिक छ? ठिक छ है। अब अर्को हेर्नुहोस् त, अभ्यास 7, प्रेरणार्थक वाक्यको प्रयोग गरी कुनै एक घटनाको वर्णन गरौँ। अब प्रेरणार्थक क्रियापदको प्रयोग गरेर हैन वाक्य बनाउँदै हामीले कुनै एउटा घटनाको वर्णन गरौँ है त। ल हेर्नुहोस् त, दिदीले भाइलाई खाना खुवाउनु भयो, उसलाई विद्यालय पुर्याउनु भयो, गुरुआमाले भाइलाई कक्षामा बसाउनु भयो, कविता लेखाउनु भयो, विद्यालयको कार्यक्रममा कविता सुनाउन लगाउनु भयो। ठिक छ? प्रेरणार्थक वाक्यको प्रयोग गरी लेखिएको अनुच्छेद। ठिक छ है। ल, अब हामी वर्णविन्यास अन्तर्गतको अभ्यासमा जान्छौँ है त। अब ल, कर्तव्य कथाबाट री र री प्रयोग भएका तीन तीनवटा शब्द खोजेर लेखौँ। अब यहाँहरूले कर्तव्य कथा पल्टाउनुहोस् त, अनि त्यहाँबाट री र री प्रयोग भएका तीन तीनवटा शब्द खोजेर लेख्नुपर्छ है त। पहिले री प्रयोग भएका शब्द भन्दै जानुहोस्, अनि अर्को री, ऋषिको री अनि र रा री, हामीले बोल्दा चाहिँ दुवै री हुन्छ है त। ल हेर्नुहोस् त, अब री प्रयोग भएका शब्दहरू भन्नुहोस् त। हो, के भन्नुभयो साथीले? शारीरिक।
रीको प्रयोग भएको छैन। त्यस्तै अर्को भन्नुहोस् त। हो, बरियात। ठिक छ, ठिक छ है। ल अब अर्को री प्रयोग भएको अब अर्को साथीको पालो भन्नुहोस् त एकजनाले। हो, हामीले यी शब्दहरू चाहिँ कर्तव्य कथाबाटै खोज्नुपर्छ है त। ऋचा मन्त्र भन्नुभयो हो। ल अब त्यस्तै अरू पनि भन्दै जानुहोस् त। ल हेर्नुहोस्, री प्रयोग भएका शब्द शारीरिक, बरियात, गहभरी हो। अब अर्को री प्रयोग भएका शब्द ऋचा मन्त्र, पितृ संस्कृति। ठिक छ, ठिक छ है। अब यो दुईवटा री कहाँ कहाँ प्रयोग गर्दाखेरि शब्द शुद्ध हुन्छ, कहाँ कहाँ कुन री कुन कुन ठाउँमा यो रीको प्रयोग गर्ने र कुन कुन ठाउँमा अर्को रीको प्रयोग गर्ने, अनि शब्द वाक्य शुद्ध अशुद्ध हामी पत्ता लगाउँछौँ है त। अर्को अभ्यास हेर्नुहोस् त। म पढ्छु पनि अनि सँगसँगै हेर्दै पनि जानुहोस् है त। यी शब्दहरू कस्तो अस्पष्ट जस्ता देखिएका छन् है। ऋषि दरीमा बसेर ऋषभसँग भन्दै थिए, झरीमा नहिँड्नु, रिस नगर्नु, एउटा कानमा मात्र रिङ होइन, दुईवटै कानमा लगाउन रिङ किन्नु, रिता माघे सङ्क्रान्ति मेलामा जानु र दिनभरि रमाइलो गर्नु। ल हेर्नुहोस् त, यहाँनिर कहाँ कहाँ त्रुटि छ यहाँहरूले पत्ता लगाइसक्नुभयो है। ऋषि हेर्नुहोस् त, अनि फेरि दरी, ऋषि कस्तो हुनुपर्थ्यो, कुन री हुनुपर्थ्यो, अनि दरी। रेखाङ्कन गर्नुहोस् त कहाँ कहाँ गल्ती छ, फटाफटी गर्नुभयो है, रेखाङ्कन गर्नुभयो। अब रेखाङ्कन गरिसकेपछि कुन री कहाँ राख्ने त्यो पनि रेखाङ्कन गरेको माथि माथि लेख्नुहोस् त, सिसा कलमले किताबमै लेख्नुहोस्। अनि हामी पछि फेरि हामी कापीमा शुद्ध बनाएर लेख्छौँ है त। सिसा कलमले शब्दको माथि माथि कुन री राख्ने त्यसलाई मिलाएर लेख्नुहोस्, अनि हामी कापीमा फेरि शुद्ध रूपमा त्यसलाई सार्छौँ, त्रुटि सच्याएर सार्छौँ है त। लेख्नुभयो, लेख्नुभयो है। ल अब यहाँहरूले लेखिसक्नुभयो, म यहाँहरूलाई देखाउँछु है त के के लेख्नुभयो, यस्तै लेख्नुभएको हो कि होइन, मिल्छ कि मिल्दैन हेर्नुहोस् त। ऋषि दरीमा बसेर ऋषभसँग भन्दै थिए, झरीमा नहिँड्नु, रिस नगर्नु, एउटा कानमा मात्र रिङ होइन, दुईवटै कानमा लगाउन रिङ किन्नु, रिता माघे सङ्क्रान्ति मेलामा जानु र दिनभरि रमाइलो गर्नु। अब यहाँ हेर्नुहोस् त, ऋषि दरी फरक री छ, ऋषभको री, त्यस्तै झरीमा यस्तो री हुन्छ, अनि रिस, रिस है, अनि रिङ हेर्नुहोस् त, रिङ, अनि फेरि रिङ, अनि रिता, माथि चाहिँ माथिको रिता तलको रिता हेर्नुहोस् त, माघे सङ्क्रान्ति मेलामा जानु र दिनभरि भरिको री रमाइलो गर्नु। ठिक छ है। अब यहाँहरूले पनि यस्तै री र री प्रयोग भएका, री र रीमा त्रुटि भएका सन्दर्भहरू खोजेर तिनीहरूलाई शुद्ध बनाउने अभ्यास गर्नुहोस् है त। त्यसो गर्नुभयो भने यहाँहरूको यो री र रीमा जुन किसिमको त्रुटि हुन्छ त्यो त्रुटिको चाहिँ निराकरण हुन्छ। प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा हामीले कर्तव्य कथा अन्तर्गत रहेर कर्तव्य कथाका चाहिँ भाषिक संरचना र वर्णविन्यास अनि सुनाइ पाठ अभ्यासमा छलफल गर्यौँ। अब हामी अर्को दिन अर्कै पाठ लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई नमस्कार।